चैत 15 गते तीनकुनेमा शान्तिपूर्ण कार्यक्रमको अनुमति लिएका राजावादीहरूको प्रदर्शनमा तोडफोड र आगजनी मात्र होइन, त्यो आगजनीमा एक पत्रकारको ज्यानै गयो। निजी घरमा आगजनीदेखि लुटपाटसम्म हुँदा त्यसमा संलग्नहरूलाई पक्राउ गर्ने क्रम चलिरहेकै छ। प्रदर्शनलाई हिंसात्मक बनाएको आरोपमा पक्राउ परेका राप्रपाका नेताहरू रविन्द्र मिश्र र धवल शमशेर राणासहित 41 प्रहरी हिरासतमा छन्। तर सबैभन्दा बढी खोजीका पात्र हुन् राजनीतिक कार्यक्रमलाई हिंसात्मक बनाउने मुख्य आरोपी दुर्गा प्रसाईं। सुरक्षाकर्मीमाथि गाडी नै चढाउन खोजेका दुर्गालाई प्रहरीले सुरुमा नियन्त्रणमा लिएको थियो, तर उम्किए। कसरी यो बुझ्न थोरै पृष्ठभूमि र दुईवटा भिडियो हेर्नुपर्ने हुन्छ। 11:30 बजे हुने भनिएको कार्यक्रमका लागि 12 बजेतिर सहभागीहरूको उपस्थिति बढिरहेको थियो। प्रदर्शनकारी निषेधित क्षेत्र तोडेर बानेश्वरको संसद भवनतिर जान सक्ने भएकाले सुरक्षाकर्मी घेरा लगाएर सडकमा तैनात थिए। केही प्रदर्शनकारी बेला बेला नारा जुलुस गर्दै सुरक्षा घेरा तोड्न खोजिरहेका थिए। प्रहरीले तोकिएको स्थानमा गएर कार्यक्रम गर्न पटक पटक माइकिङ गर्दै आग्रह गरिरहेको थियो। तर मञ्चमा औपचारिक कार्यक्रम सुरु हुँदै गर्दा करिब 2 बजेतिर बागमती प्रदेशको 027 च 3847 नम्बरको गाडी घेरामा बसेको सुरक्षाकर्मीमाथि चढाउने गरी आयो, जसमा सवार थिए आन्दोलनका कमान्डर दुर्गा प्रसाईं। प्रसाईं आफैले जबरजस्ती गाडी हाँक्दै कुदाएपछि सुरक्षाकर्मीले केही लाठी प्रहार गरे पनि रोक्न सकेनन्। गाडी तीनकुने पुल पारी पुगेर रोकियो। त्यही बेला प्रहरीले उनलाई नियन्त्रणमा लियो। 2:02 सुरक्षा घेरा तोडेका प्रसाईं पुल पारी नै पक्राउ परिसकेका थिए। उनलाई प्रहरीले पाखुरा समातेर ल्यायो, जुन दृश्यमा प्रष्ट छ। प्रसाईंकै उत्तेजक व्यवहारपछि प्रदर्शनकारीले सुरक्षा घेरा तोड्न थाले। त्यसपछि सुरक्षाकर्मीले बल प्रयोग गर्न थाले र स्थिति तनावपूर्ण बन्यो। तर प्रहरीको नियन्त्रणमा आइसकेका दुर्गा कसरी उम्किए, यो प्रश्नको जवाफ अहिलेसम्म आएको छैन। तीनकुने क्षेत्रमा एसपीकै कमान्डमा नेपाल प्रहरीको टोली र सशस्त्र प्रहरी बल परिचालन गरिएको थियो। यता उपत्यकाका सबै सुरक्षा प्रमुखहरू रहने प्रमुख जिल्लाधिकारी सहितको कमान्ड पोस्टबाट तीनकुने क्षेत्रको सबै गतिविधि निगरानी भइरहेको थियो। दुर्गा प्रसाईंले गरेका सबै गतिविधि हेरिरहेका अधिकारीहरूले टियर ग्यास र हवाई फायर गर्न आदेश दिए, तर दुर्गा प्रसाईंलाई कस्टडीमा लिन आदेश गरेनन्। उनीहरूलाई रोक्ने अरू कोही थियो कि थिएन? छानबिन र अनुसन्धानको पाटो यही हो। बल प्रयोग गरेर भिड तितरबितर पार्न सक्ने तर नियन्त्रणमा रहेका प्रसाईंलाई सँगै रहेको तीनकुने प्रहरी वृत्तमा लगेर सम्म राख्न नसक्ने अवस्थामा आउनुमा केही आशंका जन्मिएको छ। भिड नियन्त्रणमा रहेका प्रहरी अधिकृतहरूले प्रसाईं नियन्त्रणमा रहेको जानकारी गराए पनि कसको दबाव वा आदेशमा छोडियो गृह मन्त्रालयले समीक्षा गरिरहेको छ। घटनाको अर्को दिन शनिबार तीनकुने क्षेत्रको निरीक्षणका क्रममा गृहमन्त्री रमेश लेखकले नै प्रसाईं पक्राउ पर्ने दावी गरे पनि खोजीमा जुटेको प्रहरी सफल भएको छैन। बरु दुर्गाले सामाजिक सञ्जालमा भिडियो सन्देश सार्वजनिक गर्दै सुरक्षा निकायलाई गिजाइरहेका छन्। पक्राउ पर्दा छोड्न आदेश दिने, अहिले खोज्न लगाउने दोहोरो भूमिका कसको थियो भन्ने खुलाउनु पर्नेछ। त्यसो त प्रसाईंको खोजीमै रहेका प्रहरी अधिकृतहरू भने केही दिन भागे पनि उनीहरू विरुद्ध राज्य विरुद्धको अपराध, सङ्गठित अपराध र हत्या लगायतका गम्भीर अपराधमा मुद्दा चल्ने भएकाले उम्किएर जान नसक्ने बताउँछन्। अदालतमा मुद्दा दायर भएपछि इन्टरपोल मार्फत रेड नोटिस जारी गरेर भए पनि ल्याउन सकिनेछ। नेपालमा भएको सबै सम्पत्ति छोडेर विदेशको नागरिकता लिए फरक कुरा, तर दुर्गा प्रसाईं कानुनी कारवाहीबाट उम्किन सक्ने ठाउँमा नरहेको प्रहरीको दावी छ। सोमबार संसदमा प्रधानमन्त्री स्वयंले शुक्रबारको घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहमाथि नै छानबिन हुने बताइसकेकाले हिंसा र लुटपाटको कमान्डर बनेका दुर्गा प्रसाईं जति लुक्ने प्रयास गरे पनि सजिलो नहुने दावी प्रहरीको छ। त्यसो त गृह मन्त्रालय स्वयं पनि शुक्रबारको घटनाबाट पन्छिन मिल्दैन, किनकि सुरक्षा निकायले पहिले नै राजावादीहरूको लागि तीनकुने क्षेत्र दिन नहुने रिपोर्ट गरेका थिए। तर मन्त्रालयले राप्रपा समेत मिसिएकाले धेरै निषेध गर्दा पनि राम्रो नहुने भन्दै तीनकुने क्षेत्र दिन स्वीकृति दिएको थियो। प्रसाईंले निम्त्याउन सक्ने जोखिमबारे पनि सुरक्षा निकाय जानकार नै थियो। तर लुटपाट र निजी घरमा आगजनीसम्म उत्रिने आकलन गर्न नसक्नु चुक भएको गृह मन्त्रालयको विश्लेषण छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।